वाउ, यति छोटो समयमा देख्न सक्नुहुन्छ ड्रेन यहाँ तयार भइसकेको छ। निकै माथि
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, जेठा पारा मिलेन, पारा मिलेन, ए माइला पारा मिलेन, पारा मिलेन, ए साइला पारा मिलेन, पारा मिलेन।
श्रमदान गर्नु पाउँदा धेरै खुसी लाग्छ नि होइन।
है,
उहाँले हाम्रो मेयर साहबले हाम्रो लागि यत्रो गरिदिनु भएको छ भने हामीले एक दिन दिँदा के भयो त?
हामीले काम धेरै ल्याइसकेको छौँ। आज चाहिँ तेर्सो बाटोमा चाहिँ पुर्याउँछौँ कि भन्ने टार्गेट छ, हेरौँ।
यो माथिल्लो होइन, धरान 10 कै तेर्सो।
घाम त है, घाम।
ल पारा मिलेन
अन्त नि पारा मिलेन है, यस्तो नाथे घामलाई त पारा मिलाउनु पर्छ।
है।
हजुर,
ल तपाईँहरू कति नम्बर वडाबाट?
म 19बाट।
19बाट आउनु भएको छ।
हजुर हजुर,
ओहो, अहिले कस्तो भइरहेको छ टन्टलापुर?
त्यो रमाइलो भइरहेछ।
घाम छ र पनि पारा मिलाएर होइन काम गरिराख्नु भएको छ।
हजुर, अब आफ्नो गाउँ टोल होइन, यसरी
हजुर
भन्दाखेरि पार्टीहरूले सिद्धान्त एकातिर होइन, भागबन्डा लगाएर कमिसन लगाएर त्यसको विरोध गर्दाखेरि विरोध गर्ने काम मेरो चाहिँ अभियान हो। यो अभियानलाई भनेपछि त्यस पछाडि अभियन्ता भयो। अहिले सबै अभियन्तै अभियन्ता, धेरै अभियन्ता।
पारा मिलेन है, यस्तो नाथे घामलाई त पारा मिलाउनु पर्छ।
है।
हजुर,
ल तपाईँहरू कति नम्बर वडाबाट?
म 19बाट।
19बाट आउनु भएको छ।
हजुर हजुर,
ओहो, अहिले कस्तो भइरहेको छ टन्टलापुर?
त्यो रमाइलो भइरहेछ।
घाम छ र पनि पारा मिलाएर होइन काम गरिराख्नु भएको छ।
हजुर, अब आफ्नो गाउँ टोल होइन, यसरी श्रमदान गर्नु पाउँदा धेरै खुसी लाग्छ नि होइन।
हजुर है,
उहाँले हाम्रो मेयर साहबले हाम्रो लागि यत्रो गरिदिनु भएको छ भने हामीले एक दिन दिँदा के भयो त होइन।
हो,
एक दिन शनिबार यसो टाइम निकालेर आउँदा के भयो त? एक थुक सुकी हजार थुक नदी भने जस्तै क्या त होइन।
नदी हो,
सबैजना मिलेर गऱ्यो भने युनिटी छ भने पो राम्रो हुन्छ त, गाउँ टोल विकास हुन्छ होइन।
हजुर
अब अर्कोले खुट्टा तान्ने अर्कोले के गर्ने भयो भने त कहिले हाम्रो होइन विकास हुनु त।
हो, ठाउँ बन्ने होइन, विकास हुने।
हजुर, धरानलाई राम्रो बनाउनु पर्यो होइन।
हो हो
धरान भनेको चाहिँ एउटा सफा नगरी हाम्रो होइन, जो हङकङ भन्छ नि त होइन, हामीले त अब हङकङको नाम दिएको छौँ, मिनी हङकङ भनेर नाम दिएको छौँ होइन।
हो हो हो, मिनी हङकङ। हजुर,
यसलाई चाहिँ अब त्यस्तो बनाउनु पर्छ क्या हामीले सबैजना मिलेर चाहिँ होइन। धरानलाई चाहिँ एकदमै राम्रो रमणीय ठाउँ होस्, जस्तो कि अरूले चाहिँ प्रशंसा गरोस् क्या, बाहिरबाट आउने मान्छेले प्रशंसा गरोस् होइन। अनि त्यस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम चाहिँ सुनिता थापा मगर होइन, म धरान 19मा बस्छु अहिले।
हजुर, धरान 19बाट हुनुहुन्छ होइन, धरानलाई राम्रो बनाउनका लागि।
हजुर, मेरो त हाम्रो अहिले भर्खरै बाटो सम्पन्न निर्माण सक्यो कि अनि बाटो पनि म होइन योपालि चाहिँ यो उयो मात्रै भएको, यो ड्रेन र एचिङ मात्रै भएको।
ए बाटो बन्यो। हजुर
अनि त्यसमा पनि हाम्रो त्यो मिसगिटी चाहिँ थिएन क्या, मिसगिटी चाहिँ अब छैन अरे होइन, स्टुडेन्टमा छैन अरे, नआउने नदिने अरे होइन।
हजुर,
हामीले त यसो सोच्यो अब बर्खामा त हामीलाई त गाह्रो हुन्छ, चिप्लिँदै हिँड्नुपर्छ नि त हामी त होइन बाटोमा।
ठुलो भएर हो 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 हो, हजुर
अनि ठेकदारले त्यसै भन्नुभयो, अनि सबैले त्यसै भन्नुभयो है, वडाबाट पनि नदिने अरे मिसगिटी। मेरो पालो मेरो साहबलाई डाइरेक्ट मागिदिएको, मिसगिटी त चाहियो नि हामीलाई त होइन, हिलोमा कहाँ हिँड्नु हामी चिप्लिँदै। अनि उहाँलाई निवेदन पेस गरेर हामी गयौँ होइन, दुई चारजना गएर मागेर दिइ पनि हाल्नुभयो मेरो साहबले।
बनी पनि हाल्यो।
अनि मिसगिटी पनि ओछ्यायौँ मजाले, खुसी लाग्यो।
हुँदो रहेछ त होइन, गर्छु भन्दा माग्दा आफूले पनि अघि बढ्नु पर्यो नि त होइन, सबै आएर गरिदिने त होइन।
हुँदो रहेछ त अनि। हजुर हजुर हजुर, होइन। अनि त्यही भएर धेरै धेरै धन्यवाद हाम्रो मेयर साहबलाई है, हाम्रो लागि सोच्नुभयो, बर्खाको लागि, हामी सारा जनताको लागि होइन।
हो हो हो
त्यो धेरै खुसी छौँ होइन हामी पनि। तर आउनु चाहिँ पर्छ, श्रमदान गर्नुपर्छ है।
हो हो
हामीले यो चाहियो त्यो चाहियो मात्रै भन्नु हुँदैन, उहाँलाई पनि हामीले टाइम दिनुपर्छ होइन।
हो, उहाँलाई भन्दा पनि यो त हाम्रै लागि हो नि त होइन।
हाम्रै लागि हो, हाम्रै हजुर, हाम्रै टोल विकास होइन।
उहाँ त अब हजुर हजुर
उहाँले हाम्रो लागि यत्रो गरिराख्नु भएको छ भने हामीले दिनु सक्नु पऱ्यो नि त।
हो हो हो,
त्यो चाहिँ म भन्न चाहन्छु है, सबैजना आउनुपर्छ होइन।
हजुर,
घरमा बसेर एसीमा बसेर हुँदैन है, आउनुपर्छ, श्रमदान गर्नुपर्छ होइन।
Vitamin D.
Vitamin D, sugar पेसेन्ट, म झन् सुगर पेसेन्ट होइन, तर एकदम एक्सर्साइज हुन्छ मलाई, खुसी लाग्छ।
हजुर है, हेल्थलाई पनि सहयोग पुग्ने
दबाई बोकेर आएको छु। हजुर, हेल्थलाई पनि सहयोग पुग्ने घाममा होइन, जस पानी त पिउनुपर्छ होइन, पानी त एकदम राम्रो नि त, पसिना जति बग्यो त्यति पानी खाने हो नि त।
हो हो हो।
अनि त्यही भएर खुसी लाग्छ क्या मलाई यहाँ आउँदाखेरि, आनन्द लाग्छ।
ल एकदमै खुसी हुनुहुन्छ, आनन्द है।
हजुर, रमाइलो लाग्छ।
ल हस्, धन्यवाद है समयको लागि भन्दै हामी यहाँ देखाउँदै जाउँ। ल हस्, सबैजनाको यहाँ प्रतिक्रिया लिँदै सबैजनालाई देखाउँ है। र दर्शक महानुभाव, अहिले पनि हामी निरन्तर यो धरान 10 नारायण पथमै छौँ र काम भइरहेको छ, तीव्र गतिमा भइरहेको छ। जेसिबीले यो जग खन्ने काम गरिरहेको छ भने यता सोलिङ पनि उत्तिकै छिटो अगाडि बढिरहेको छ। हामी देख्न सक्छौँ यहाँ नुहाएर आउनु भएको हो?
नुहाएर होइन, पसिनाले
हजुर, पसिनाले हो? ओहो, ल के छ आजको गर्मी त छँदैछ काम।
आजको दिन रमाइलै छ। सबैजनाले आफ्नो आफ्नो ठाउँमा काम गरिदिनु भएको छ श्रमदाताज्यूहरूले।
हजुर
काम पनि आज धेरै नै हुँदैछ, दिन बाँकी नै छ।
हो हो,
हामीले काम धेरै ल्याइसकेका छौँ। आज चाहिँ तेर्सो बाटोमा चाहिँ पुर्याउँछौँ कि भन्ने टार्गेट छ, हेरौँ
यो माथिल्लो होइन, धरान 10कै तेर्सो बाटोसम्म पुर्याउने टार्गेट, त्यही अनुसार काम देख्न सक्छौँ होइन।
टार्गेट छ।
अहिले के तयार गर्दै हुनुहुन्छ?
अहिले लेबर
साथीहरू आइसकेछ पेलेर।
ल म कुदिहालेँ।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल साथीहरू पेलेर आइसक्नुभयो, यति छिटो काम भइरहेछ होइन?
यो काम पर्खिरहनु भएको छ, पर्खिरहनु भएको छ कि त्यो भएर यो काम गर्दा त बोल्ने फुर्सद हुँदैन भयो त, भरे बेलुका बिहान पो बोल्नुपर्छ त होइन।
हो हो हजुर, काम सकेपछि कुराकानी गर्छौँ होइन त?
त्यही त, यो काम गर्ने मान्छे त वास्तवमा दिउँसो बोल्ने होइन।
हो हो हो, होइन होइन, रिसाउँदैनौँ।
मैले भन्दाखेरि अब रिसाउनुहुन्छ होला कि सोध्ने साथीहरू पनि, तर काम गर्ने मान्छे बोलिराख्ने होइन क्या, पहिला काम सक्ने अनि भरे यसको प्रक्रिया दिने, प्रतिक्रिया दिने।
ल हस्, धन्यवाद।
ल यहाँ हाम्रो प्रेम सरलाई पनि मैले लगेर गएँ। ल
ए हुन्छ, हामी यहाँ कामै देखाउँछौँ, तपाईँहरूको कामै देखाउँछौँ।
सेभ हुनुपर्छ है।
उहाँहरू एकदमै व्यस्त, त्यही भएर पनि हामी उहाँहरूलाई बोलाउँदैनौँ। बरु यहाँ इन्जिनियर सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ होइन। र काम यति छिटो अगाडि बढिरहेको छ र बिहानैबाट हामी छौँ र यहाँ हतारमा हुनुहुन्छ होइन। अहिलेको कामको अवस्था यति छिटो है, देख्न सक्नुहुन्छ। उहाँहरू काम गर्दै हुनुहुन्छ, धेरै हामी नबोलाउँ, उहाँहरूको कामलाई नै फलो गरौँ होइन। दाइ,
एक गीत अगाडि
अहिले चाहिँ यहाँ यो भुइँ ढलान पनि हुँदै आइरहेछ ड्रेनको होइन। यो सँगै तल योभन्दा अघिल्लो दिन गरेको यो भुइँ ढलानको चाहिँ वाल ढलान भइसकेको छ अहिले। यसरी है मजालापुर घाम काम हुँदैछ।
दिनभरि काम गर्ने, तिनता बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन।
अहिले चाहिँ यो गीतसँगै श्रमदाताहरू दिदीबहिनी।
यसरी जुटिराख्नु भएको छ। दुईवटा यो मेसिन सञ्चालनमा छ, जेसिबी।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
ल ल ल, तपाईँको 10बाट हुनुहुन्छ।
हजुर
कस्तो 10बाटै हुनुहुन्छ होइन?
11।
11 ल सिमानामा हुनुहुन्छ, 10 र 11 को सीमामा।
हजुर सिमाना 10 र 11 को ठिक्क सिमानामा छु।
आज कस्तो भइरहेको छ श्रम अभियान होइन? यति बृहत काम भइरहेको छ, लागिराख्नु भएको छ
भव्य रमाइलो छ, विकास भएको छ, रमाइलो छ होइन, सबैलाई जोस जाँगर आएको छ है। काम गर्नु एकदम जोस छ, घाम लागेको पनि त्यो घामले पोले कुनै पोले जस्तो अनुभव चाहिँ रमाइलो छ।
र यसरी तपाईँहरू लागिराख्नु भएको छ। यहाँ वडाको जनप्रतिनिधिहरूसँग भेटघाट भयो?
उहाँहरू हुनुहुन्न त खै, कोही पनि देखिँदैन,
उहाँहरू हुनुहुन्न
हुनुहुन्न उहाँहरू। अब हिजो अस्ति यो माथि स्वस्तिका चोकमा चाहिँ अलिकति केही लफडा भयो होइन, त्यहाँदेखि खै के गरेर मिलाउनु भयो, अनि अस्तिबाट यो सुरु भयो है। उहाँहरूले चाहिँ अब खै यहाँ त आएर त काम गर्नुहुन्थ्यो होला, देखिन्थ्यो होला आउनुभएको भए त।
है, देखिएन। अब यसरी सबैजना जुटिरहेको ठाउँमा आफ्नै वडाको वडा अध्यक्षहरू जनप्रतिनिधि नदेख्दा कस्तो हुन्छ यो श्रमदाताहरूलाई
हामीलाई त अलिकति उहाँहरू यस्तो बेला यो विकास भएको बेलामा त्यसरी पर हुनुभन्दा बरु सबै एकता भएर चाहिँ यहाँ लागि परेको भए हुन्थ्यो भन्छु हामी।
है?
सबैजना जनप्रतिनिधि, जनता होइन, टोलवासी सबै एक हौँ भन्ने, एक भएर चाहिँ विकास गरौँ भन्ने लाग्छ।
अहिले यो मेयर र श्रमदाताको मात्रै हो त यो बाटो?
यो बाटो यो सबैको, सबै देश जनता सबैको, यहाँ टोलवासीको मात्रै होइन, सबै जनता देशको विकास हो यो।
हो, टोलवासीको मात्र होइन? हो, तर खै बुझेको
अब बिस्तारै बिस्तारै अब बुझ्नुहुन्छ, आउनुहुन्छ होला भन्ने आशा छ।
है? अझै पनि आँस मरेको छैन
गर्नुभएको छैन, अब बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ होला होइन।
है?
बुझ्नु पऱ्यो नि, बुझ्नु पऱ्यो।
धैर्य गरौँ। हो हो हो
सधैँ आफ्नो स्वार्थी मात्रै गरेर कहाँ हुन्छ त, हुँदैन नि है।
हो हो।
आफ्नो घरको, आफ्नो व्यक्तिको, आफ्नो घरमा चाहिँ नानी केटाकेटी राम्रो क्लासमा स्कुलमा पढाउनु होइन, आफ्नो श्रीमतीलाई चाहिँ सुन लगाउनु, राम्रो राम्रो लुगा फाटो लगाउनु, नानीहरूलाई राम्रो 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 होइन।
त्यो मात्रै होइन नि त, सबै हामी देश हाम्रो आफ्नो परिवारलाई पनि हेर्नुपर्छ, देश सबै विकास गर्नुपर्छ नि।
सबै है। र अब यसरी लागिराख्नु भएको छ, काम यति छिटो हुँदैछ होइन, कस्तो लागिरहेको छ? यो काम बजेटबाट गर्दा कति समय लाग्थ्यो, कति लागत लाग्थ्यो?
यो त समथिङ यत्तिको काम हुनुलाई तपाईँको ठेकदारले हो भनेदेखि त्यही एक महिनाभन्दा पनि बेसी नै लाग्थ्यो होला।
हो, लाग्थ्यो।
तैपनि तपाईँको अहिले तत्काल होइन, कहिले अब योजना मिलाएर कहिलेतिर हुन्थ्यो त्यो, अहिले त्यस्तो टुक्को त हुँदैन।
बिस्तारै यति छिटो काम भइरहेको छ होइन, धराने जनता खुसी छौँ।
हजुर हजुर। अब त्यहाँ ठेकदारमा फेरि के हुन्छ भन्दाखेरि जनताहरू पनि अब त्यो काम गर्ने कामदारी पनि होइन अलिक टोलिने होइन, टोलिने यसो ठेकदार देख्दाखेरि चाहिँ काम गरे जस्तो गर्ने, नहुँदाखेरि यसो एकछिन आराम गर्ने, हावा खाने कुनै त्यो हुन्थ्यो होइन।
फल्ने काम।
यहाँ चाहिँ एकदम तपाईँको एकदम जोस जागरको साथ काम भइरहेको छ।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम चहरमान राई, धरान 11।
ल हस्, धन्यवाद समयको लागि भन्दै यहाँ मेयरहरूको साथमा पनि लागिराख्नु भएको छ है। सबै नै यसरी रमाइलोका साथ नाचगानको साथ टन्टलापुर घाम छ होइन। र ड्रेनको अवस्था देखाउँ। यो बिहान सुरु गर्नु भएको यो वाल ढलान अहिले यो तयार भएको वाल सम्पन्न भइसकेको छ र सम्पन्न भइसकेर पनि थप यो वालको लागि भुइँ ढलान सुरु भइसकेको पनि जानकारी गराउँ। र अहिले निकै माथि यो टोली अगाडि बढिसकेको छ नाचगानको साथमा। र घामको कुरै नगरौँ होइन, धेरैजना फेनमा एसीमा बसिराख्नु भएको छ होला, तर यसरी श्रमदाताहरू टन्टलापुर घाममा यसरी यो ड्रेन निर्माणको काममा जुटिराख्नु भएको छ। र अहिलेसम्म अब निकैसँग कुराकानी गऱ्यौँ, तर यहाँको जनप्रतिनिधिहरूसँग चाहिँ भेटघाट भएन। र अहिले यो ड्रेनको काम यसरी अगाडि बढिरहेको छ, उहाँहरू नभए तापनि काम अगाडि बढिरहेको छ होइन। यो तयार भइसकेपछि कुन होइन अनुहार लिएर यहाँ आउनुहुन्छ भन्ने कुरा हो। र यति टाढा टाढाबाट श्रमदाताहरू आउनु भएको छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ होइन। यो ठाउँमा आफ्नै भाडा आफ्नै खाना होइन गरेर आउनु भएको छ र अहिले यसरी श्रम पनि गरिराख्नु भएको छ। र आज चाहिँ यो माथिल्लो रोडसम्म पुग्ने भनेर पनि जानकारी दिनुभएको छ। अब कहाँसम्म पुग्छ हामी अपडेट गराइ नै हाल्छौँ। र हेर्दा हेर्दै ड्रेनको अवस्था यस्तो छ। उमेरले छेकेको छैन श्रमदान गर्नलाई, न उमेरले छेकेको छ होइन, न घाम पानीले छेकेको छ। अहिले ड्रेनको लागि यसरी यो रड बुन्ने काम यतापट्टि भइरहेको छ। एकजना टिमभन्दा पनि निकै ठुलो टिम लागिराख्नु भएको छ यतापट्टि भने यो तयार भएकोलाई चाहिँ बोकेर होइन यो सोलिङ गरेको ठाउँमा चाहिँ डाइरेक्ट लगेर यसलाई ढलान गरिनेछ है। तयार भइसकेको छ एक साइड, अर्को साइड गर्दै हुनुहुन्छ। यसरी हुँदैछ यो ड्रेन निर्माणको काम। श्रमदाताहरूको यो शक्ति है, यति धेरै ठाउँ छरेर काम गरिराख्नु भएको छ। तयार हुँदैछ। काम गरेको समयमा बोलाउन पनि त्यति मन लाग्दैन है, उहाँहरू थाकेको हुन्छ, त्यही भएर। अहिलेको अवस्था देख्न सक्नुहुन्छ यहाँ। वाउ, यति छोटो समयमा देख्न सक्नुहुन्छ ड्रेन यहाँ तयार भइसकेको छ। निकै माथि अगाडि बढिसकेको छ मेलो। र आजको काम आज विशेष गरी शनिबार भएको कारणले गर्दा पनि धेरै श्रमदाताहरू आउनु भएको छ, त्यही अनुसार नै काम पनि भइरहेको छ। अहिले यो माथि साइडमा चाहिँ भुइँ ढलानसँगै यो भुइँ ढलान सुकेपछि वाल ढलानको पनि तयारी गर्दै हुनुहुन्छ। यहाँ प्रेम सरसँगै इन्जिनियर होइन, टोली निकै ठुलो हुनुहुन्छ, बाँडेर काम गरिराख्नु भएको छ। गर्मीको कुरै नगरौँ होइन, यति साह्रो फोन तात्तिरहेको छ। फोन तात्तिए तापनि केही समय लुकाउँदै निकाल्दै हामी यहाँ जानकारी दिनै रहेका छौँ। र यसरी यो धरान 10को ड्रेन निर्माणको काम भइरहेको छ र सबैजना श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ होइन, र यति छिटो काम भइरहेको छ। ल, स्थानीय वासी हुनुहुन्छ आज आफ्नै वडामा होइन, यसरी काम भइरहेको छ।
सबैभन्दा ठुलो कुरो चाहिँ हजुर हजुर,
तपाईँको परिचय भनिदिनु न।
म रत्नमणि राई, धरान 10 छु।
हजुर, 10।
हजुर,
र यो निकै अगाडि हुनुपर्ने काम अलिक ढिलो भयो।
त्यस्तै हो। अब विभिन्न परिस्थिति, बाध्यता, व्यवस्था, न जीवनको र न कसैको कर, तथापि पनि अब यहाँ हुन आएको परिस्थिति चाहिँ यो भयो।
हजुर।
यो अस्ति नै हुन्थ्यो होला, गर्थ्यौँ होला, गर्ने थियो होला। विभिन्न प्रविधि, प्रकृति के के सबै कुरो मिल्नुपर्छ अरे, त्यो मिल्दाखेरिको अवस्थामा यति बेला भयो भन्ने लाग्छन्।
हो हो
र तर अब काम सुरु भएको छ, अब सम्पन्न हुन्छ भन्ने कुरो लागेको छ।
है, काम सुरु भइसकेको छ, निकै काम पनि भइसक्यो र अब सम्पन्न हुन्छ।
हजुर हजुर हजुर, काम त अब निकै चाहिँ होइन, ठिकै ठिकै भइरहेछ।
हजुर।
जति गर्ने पर्ने काम गरिरहेको छौँ, श्रमदाताहरूले गरिरहेका छ। हजुर, भन्नु गरिरहेको छौँ।
र आफ्नो वडामा होइन यसरी ड्रेन निर्माणको काम टाढा टाढाबाट श्रमदाताहरू आइराख्नु भएको छ, भेटघाट पनि भयो होला।
हजुर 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 हजुर, भेटघाट भयो, रमाइलो छ, आफन्तजनहरूसँग पनि भेटियो, अनि पुरानो साथीहरूसँग पनि भेटिँदैछ, देखिँदैछ है।
हजुर।
अब यस्तै हो, आनन्द भएको छ। हजुर
र यसरी सबैजना जुटिरहँदा अब कुरा आइरहेको छ, वडाको जनप्रतिनिधिहरू चाहिँ किन आउनु भएन होइन?
हजुर, उहाँ वडाकैबाट पनि आउनु भएको छ। अब सबै आउनुपर्छ भन्ने छैन, यो इच्छा सो इच्छाले श्रम गर्ने हो, जानु छ, मनले गर्ने हो, तनले गर्ने हो, करले होइन।
हजुर।
न श्रम चाहिँ दाता भनेको चाहिँ अब श्रमदाता, श्रम दिनुपर्ने, हामीले गर्नुपर्ने भन्ने कुरो लाग्छ।
हो हो
हजुर, र गरिरहेको छौँ, गर्नु भएको छ। देश विदेशबाट पनि सहयोग उत्तिकै छन्। आफन्त यो भनौँ न, अब यहाँनिर श्रम गर्नेले श्रम गरिरहेछ, धन गर्नेले धन गरिरहेको छ, मन गर्नेले मन गरिरहेछ। सन्देशै मात्रै पनि दिँदा पनि काफी छ। हामी नेपालीलाई, नेपालीको मन, हामी नेपालीत्व देखाएको छौँ, गरेका छौँ।
हो हो हो।
र मलाई लाग्छ हिजो पहिला चाहिँ अब भारतले रेलबाट ढुङ्गा लादियो भने आज मानव चाहिँ रेल जस्तै उँभो लगिरहेका छौँ, ड्रेन बनिरहेको छ, अनिवार्य नियमित रूपले बढिरहेछ। र अब यो सम्पन्न हुन्छ। सुरु भएपछि चाहिँ अब सुरु गरिसकेपछि यसलाई सम्पन्न गर्न पर्ने हुन्छ र गर्छौँ, गर्नेछौँ। हजुर
र यसरी अब यो श्रम अभियान आफ्नो इच्छाले सो इच्छाले आउने हो, बोलाउने होइन, जबरजस्त गर्ने होइन भनिरहँदा पनि यो त आफ्नो होइन, आफ्नो वडामा आफ्नो घरमा भनौँ न काम भइरहँदा सबैजना जुटिरहँदा घरको व्यक्ति ननिस्किँदा त अब उहाँको होइन, उहाँको मन्जुरी बिना काम गरेको हो कि उहाँ खुसी हुनुहुन्न कि भन्ने सन्देश पनि जान्छ नि।
हजुर, होइन, यसो हो, कसैको बाध्यता होला, व्यवस्था होला होइन, कसैलाई चाहिँ के श्रम गर्नु भन्ने होला, त्यो चाहिँ मान्छेको मनमा पर्ने हो, मान्छे विवेक व्यक्तिमा, व्यक्ति विशेषमा भर पर्ने हो। तपाईँले यो तपाईँको मिडिया मार्फत, तपाईँको यो मिडिया मार्फत चाहिँ उहाँहरूलाई पनि म के भन्न अनुरोध गर्न चाहन्छु भने हामी फराकिलो हौँ, हामी सोसियल बनाउँ, सामाजिक बनाउँ, विकास गरौँ भन्न चाहन्छु होइन। अब उहाँहरूको बाध्यता परिस्थिति जे भए पनि अब हामी एकता हौँ, भावना सामाजिक भएर काम गरौँ भन्ने म उहाँलाई पनि आह्वान गर्न चाहन्छु।
यो हाम्रो जिम्मेवारी हो।
तर कर चाहिँ होइन, कर चाहिँ म भन्दिनँ। हजुर,
कर भन्दा पनि तपाईँहरूको त अधिकार हो नि त, होइन र?
अधिकार हो, अधिकार हो। अधिकार भन्दा पनि अब सुन्नुहोस् न, कतिपयले व्यक्तिले जुन व्यक्तिले जे भन्छ र जे गर्छ उसको बुद्धि र विवेकले गर्छ, तर जसले गर्दैन उसको बुद्धि र विवेक नै।
हजुर,
सबै मान्छे तपाईँ जस्तो भए, म जस्तो भए, सबै मान्छे चाहिँ हाम्रो यहाँ कर्ण दाजु जस्तो भए, सबै मान्छे हाम्रो सम्पेता हर्क साम्पाङ जस्तो भए, हाम्रा मेयरज्यू जस्तो भए, श्रम सबै मान्छे चाहिँ हाम्रो त्यो धरान उपमहानगरपालिकाको वडा नम्बर 4 का अध्यक्ष जस्तो भइदिनु भए किन हामी यो नेपालमा के कम हुन्थ्यो होला र मलाई लाग्छ।
धनबहादुर राई। हजुर,
तर उहाँहरू हुँदाखेरि हामीले पनि एप्रोसिएटिभ एप्रोच, सकारात्मक भावनाले हामी पनि उहाँहरूभन्दा कम हुनु हुँदैन भन्ने धारणा हो।
हो
र म पनि के भन्न चाहन्छु नि, मेयर हाम्रो ज्यू मेयर साहबभन्दा म पनि कम हुन्न भन्ने मलाई लाग्दछ।
हो,
मेरो इतिहास कालखण्डमा मैले अब खोजेर हेर्नु जाँदाखेरि मैले त श्रम त 3 वर्ष त मैले मेरो जन्मथलो खोटाङ हो, खोटाङमा चाहिँ भुलभुले लप्से भनेर चाहिँ 57.5 मिटरको चाहिँ कुलो 3 वर्ष लगाएर खनेको। त्यति बेला हामी 6 जनाले 3 जनाले सुरु गऱ्यौँ। 3 वर्ष लगाएर गर्दाखेरि अहिले त्यो कुलो सदाबहारको लागि चलिरहेछ।
बन्यो
यस्तो मौसममा विकराल खडेरी भए पनि त्यहाँ खेत रोप्न सुरु भइसक्यो, गरिसक्यो। पानीको मान प्रशस्त थियो, छ अहिले पनि। अब त्यो म मरेर गए पनि त्यो हुँदैन। 3 वर्ष त्यति बेला ताकि म चाहिँ एसएलसीको प्रिपेयरमा थिएँ, तर पनि मैले अब त्यसरी चलाउने। अब यहाँ त सम्पन्न सुसम्पन्न मान्छे भएका, समाज भएका धरान भनेको नेपाल देशको चौथो पाँचौँ सहर हो, यो देशको चौथो पाँचौँ सहर हो। विकास भएको मानव धारणामा चाहिँ विकास भएको, डाक्टर, पाइलट, इन्जिनियर सबै बस्ने ठाउँहरू।
बस्ने ठाउँ
तर गाउँमा चाहिँ त्यस्तो हुँदैन। तर पनि गाउँमा चाहिँ के हो भने गाउँमा पनि त्यसरी हामीले श्रम गरेर चाहिँ अगाडि सारेका थियौँ र गरेका थियौँ। र यहाँनिर अब श्रमदाताहरू, यहाँको स्थानीय मान्छेहरू, यहाँका सबै मान्छेहरूले चाहिँ के गरिराख्नु भएको छ भने खानादेखि लिएर दानादेखि लिएर पानीदेखि लिएर सबै कुरो गर्नुभएको छ। तर त्यति बेला त हाम्रो त थिएन, हामी त मात्र अर्ग्यानिक मकै, त्यो चाहिँ लेखको मकै भन्छ, पहेँली मकै भुट्नुपर्ने, त्यो चाहिँ 8 महिना लगाएर 9 महिना लगाएर पाकेको मकै, पहेँली मकै भुट्नुपर्ने, अनि के गर्नुपर्ने, भटमास भुट्नुपर्ने, खाजा लगेर जानुपर्ने। कम्तीमा 40-45 जना चाहिँ त्यसरी हामी काम गर्थ्यौँ र त्यसरी अगाडि सर्थ्यौँ। र भुलभुले लप्से भन्ने जुन कुलो छ त्यो आजीवन म चाहिँ त्यो म मरेर गए पनि त्यो मेरो त्यो उहरू चाहिँ मर्दैन मलाई लाग्दछ।
है। हो हो, मर्दैन। र अहिले फेरि पनि त्यसरी नै काम गर्दै हुनुहुन्छ।
हजुर, यहाँ पनि अब मैले गर्ने हो।
हो हो,
यहाँ पनि म चाहिँ अब म तपाईँलाई अलिकति मेरो विगत म पल्टाएँ। धरानमा सबैभन्दा पहिला धरानको विकृति र विसङ्गति, पार्टी पद्धति बेगरका सैद्धान्तिक विचार एकातिर भए पनि कार्य अर्कोतिर गर्ने राजनीतिक दलहरूको विरोध गर्ने मान्छे भनेको पहिलो म। म पनि अनेरास्ववियु पाँचौँबाट हुर्किएर नेकपा माले हुँदै एमाले भयो, एमालेबाट माओवादी हुँदै धरान झरेको मान्छे है। तर जस्तो मैले चाहिँ पूर्वबाट यहाँ रूपनारायण श्रेष्ठ, ऋषिकेश पोखरेल होइन, अब ऊ रहँदाखेरि हुँदाखेरि म पनि आफ्नो ठाउँमा थिएँ। अहिले जस्तो त्यो त्यसरी रहँदाखेरि हामीले पनि राजनीति गरियो।
तर त्यो नीति अर्कोतिर, कमाउ नीतितिर। अनि त्यसैले चाहिँ पार्टीहरूको विरोध गर्ने मान्छे भनेको पहिलो म हो।
है,
र त्यति बेला मैले कुटाइ खाएको छु, मैले थुनाइ खाएको छु होइन। त्यस पछाडि हरेक रूपमा विकृति र विसङ्गति यो हुँदैन भनेपछि मैले घोचाइ खाएको छु। र मलाई पहिलाचोटि घोच्ने साथीहरू पनि अहिले चाहिँ तपाईँलाई त्यसो हामीले कम गल्ती गरेको रहेछौँ भनेर यही नारायण चोकमा मैले खुकुरी खाएको छु। म त नडराउने मान्छे, नगर्ने मान्छे, कामको होइन।
राम्रो कामको होइन।
यो नीति चाहिँ फरक छ है तपाईँहरूको।
हो हो,
यो काम एकातिर गर्नुपर्छ, अर्कोतिर तपाईँहरूले गरिराख्नुहुन्छ। जस्तो उदाहरणको लागि अहिले भन्नुहोस् न, अब यो श्रमपिता हाम्रो हर्क साम्पाङज्यूलाई हामीले जसरी जितायौँ अभियानमा, र हर्क साम्पाङ हाम्रो मेयरज्यूभन्दा अगाडिदेखिको चाहिँ हामीले चाहिँ क्रान्ति गरेको यो म तपाईँको मिडियामा मार्फत भन्न चाहन्छु। त्यति बेलामा कुटाई, कुट्यो, थुन्यो होइन, त्यो कुराहरू छन्। अनि जहिले पनि अब यो बुद्धि बिग्रेको भनेर भन्थे, तर मैले चाहिँ पार्टीको सिद्धान्त एकातिर अर्कोतिर काम नगर्ने भन्ने मेरो चाहिँ चाहना हो। र मैले पार्टीलाई जमानादेखि छोडेको, त्यही छोड्दाखेरि र पार्टीहरूलाई चाहिँ आफ्नो नीतिगत रूपले अगाडि लानुपर्छ भने त्यहाँदेखि मात्रै चाहिँ अभियन्ताको शब्द चाहिँ उत्पत्ति भएको। अहिले सबै अभियन्ता हकले पात्ने अभियन्ता, दुई चारवटा कुरा गरौँ अभियन्ता, म चाहिँ अभियन्ता हुन। तर सबैभन्दा पहिला म जीवन विष्ट भन्नेले पहिलोचोटि लिनुभएको थियो। अनि तपाईँलाई के को संज्ञा दिउँ भन्दाखेरि तपाईँले के गर्नुहुन्छ, यो मेरो अभियान हो, यो मेरो कुरा हो भन्दाखेरि के कुरा हो भन्दाखेरि पार्टीहरूले सिद्धान्त एकातिर होइन, भागबन्डा लगाएर कमिसन लगाएर त्यसको विरोध गर्दाखेरि विरोध गर्ने काम मेरो चाहिँ अभियान हो। यो अभियानलाई भनेपछि त्यस पछाडि अभियन्ता भयो। अहिले सबै अभियन्तै अभियन्ता, धेरै अभियन्ता र अभियन्ता बन्नु पनि पर्छ भन्न लाग्छ। र तर स्वच्छ मनले निस्वार्थ रूपले अभियन्ता चाहिँ बन्नुपर्छ।
अभियन्ताको जन्म त्यसरी भयो।
जन्म त्यसरी भयो। मैले चाहिँ कति 65 66 साल मङ्सिर 14 गतेदेखि सुरु भएको हो त्यो कुरो चाहिँ। त्यो चाहिँ कहाँ भने यो माथि पर के जाति अरे त्यो हाम्रो गोपाल मन्दिरदेखि मुनिबाट के चोक पो भन्छ, पहिलो दिन चाहिँ सुङ्गादेवी चोकमा हामीले त्यसरी कुरो गरेका थियौँ। त्यसको नेतृत्व चाहिँ स्वर्गीय कृष्णनारायण पलिखेज्यू हुनुहुन्थ्यो है, पलिखे। अनि उहाँसँग चाहिँ मैले धेरै कुराहरू के लिएँ भने जति पनि विकृति विसङ्गतिहरू छ नि त्यसको सम्पूर्ण ऊहरू चाहिँ प्रमाणहरू चाहिँ बिना प्रमाण बोल्नु हुँदैन, कुटाइ खाइन्छ भनेर भन्थ्यो। अनि प्रमाणहरू चाहिँ कृष्णनारायण पलिखे जनसरोकार मञ्चसँग थियो र त्यो चाहिँ फोटोकपी गरेर झोलामा बोक्दा बोक्दै एउटा झोला चाहिँ फाटेको। अनि के हो, के को आधारमा यसरी बोल्छ, बढी बोल्छ भने ल हेर्नुहोस् हजुर नमस्कार, ल हेर्नुहोस् है, अरू होइन यो कागजले बोल्छ भनेर त्यसरी भन्थे।
त्यस्तो अवस्थादेखि गुज्रेर आज होइन यो अवस्थामा आउनुहुन्छ र अहिले चाहिँ विशेष गरी मेयर हर्क साम्पाङको अभियानलाई नै होइन साथ सहयोग गरिराख्नु भएको छ होइन त?
हजुर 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 गर्नु पऱ्यो नि।
र हो हो,
मेयर हर्क साम्पाङ मात्रै होइन, मेयर हर्क साम्पाङभन्दा अझै खतरा भएर यसरी नै अगाडि आउनुहुन्छ भने उहाँलाई पनि म सहयोग गर्छु मेरो मनले काम गर्दै काम गर्ने अभियानमा।
आयो भने काम गर्ने आउनु पर्यो।
र मैले भन्न चाहन्छु कि तपाईँको मिडिया मार्फत हाम्रो मेयरज्यूभन्दा अझै खतरा भएर निस्किनुपर्छ नेपालमा, हाम्रो धरनमा। यहाँ गाडे च्यानेर भागबन्डा लगाएर कमिसन लगाएर चाहिँ खाने होइन, मलाई त्यो लाग्छ। त्यस्तो चाहिँ मलाई लाग्छ, त्यो खतरा हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है। हजुर
र आज आफ्नै वडामा यसरी ड्रेन निर्माण श्रम अभियानबाट भइरहँदा होइन कस्तो लागिरहेको छ?
हजुर हजुर हजुर
विशेष गरी खुसी नै हुनुहुन्छ, अघि व्यक्त गरिसक्नु भएको छ होइन?
मेरो त म त साँच्ची नै साँच्ची नै भन्दाखेरि हाम्रो मेयर हर्क साम्पाङज्यू बोल्दा बोल्दै रुनुहुन्छ क्या, त्यो चाहिँ भावनामा बगेर पनि रुएको।
हजुर,
म त्यति खुसी छु। मेरो परिस्थिति होला, म सधैँभरि त्यसरी जान्थेँ होला, कुनै ठाउँमा हुन्थेँ होला, तर मेरो बाध्यता छ अरू ठाउँमा नपुग्नु। हरेक कुरो मेरो पनि पारिवारिक कुराहरू छन्, मैले पनि मेरो एउटा हरेक रूपलाई मैले गरेको छु।
समय दिन नसक्नु,
मलाई चिन्नुहुनेहरूले मलाई त्यसरी पनि बुझ्नुहुन्छ, त्यो कुरो हो मलाई लागेको। र म धेरै खुसी छु। म त भित्री हृदयबाटै मेरो हृदय मेरो कति खुसी भन्ने कुरो मैले खोलेर देखाउन नआउने, व्यक्त गरेर नसक्ने।
व्यक्त गर्नै नसकिने।
त्यो साहित्यकारहरूले अथवा कसैले भन्छ नि, त्यो शब्दै छैन कि मैले त्यसरी भन्नु भने।
है।
यो कुरो चाहिँ सारा दुनियाँलाई पनि म त्यसरी भन्न चाहन्छु, यसरी खुसी भएर मनदेखि काम गरियो भने हामी होइन स्वर्ग गइन्छ।
ओहो
स्वर्ग भनेको यहीँ हो, किनभने म खुसी छु त मलाई स्वर्ग भयो त, त्यो कुरो हो मलाई लाग्छ।
हजुर। हिजो समयको लागि धेरै धेरै धन्यवाद भन्दै आराम पनि भयो होइन।
हजुर,
यति गर्मी छ, गर्मी भए तापनि श्रमदाताहरूको जोस जाँगर देख्न सक्छौँ।
यसो होइन, यो गरम त अब भइ नै हाल्छ, समय यस्तो छ, तर मलाई गरम, उहाँ सरलाई गरम, उहाँलाई गरम होइन, सबैलाई पसिनै पसिना छ।
हजुर हजुर।
तर उहाँको पसिना देख्दा मलाई सान्त्वना मिल्छ, मलाई देख्दा उहाँलाई सान्त्वना मिल्छ, अरूको देख्दा त्यो, अनि सबैले काम गर्दा हामीले पनि गरौँ भन्ने जस्तो लाग्छ।
हो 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 हो
र हजुरको मिडियाले यसरी मलाई सोधिदिनु भयो, बुझिदिनु भयो र मलाई चिन्नुहुने, मलाई देख्नुहुने, जान्नुहुनेहरूलाई म हजुरको मिडिया मार्फत के भन्न चाहन्छु भने आउनुहोस्, जुट्नुहोस्, भित्री हृदयबाट गर्नुहोस् र यी कुराहरू सकारात्मक भावनाले एप्रिसिएटिभ सकारात्मक भावनाहरूको कुराहरूलाई चाहिँ तपाईँको च्यानलबाट होइन अन्य देख्नुहुने बुझ्नुहरूले सेयर पनि गरिदियोस्, कमेन्ट पनि गरिदियोस् होइन।
हो हो।
र हामीले सुध्रिनु पर्दछ भने सुध्रिनु पनि पाऊँ भन्ने मलाई लाग्दछ। हजुर,
हिजो यो ड्रेन बनेपछि अझ धेरै खुसी व्यक्त गर्नेछौँ होइन?
होइन, म त ड्रेन मात्रै होइन, यो धरान नै बनाउनुपर्छ। यो ड्रेन त 10 नम्बरको सुरुवात छ।
हजुर।
अब यो अभियान चाहिँ अब खुरुखुरु मेयर साहबबाट यो धरानबाट सुरु हुनुपर्छ र यो चाहिँ किन हुनुपर्छ भन्ने विषयमा तपाईँको मिडिया मार्फत यो चाहिँ ठेक्का प्रथा हो भने,
हो
म ठेक्का प्रथा हो भने जुन होइन ठेक्का प्रथाले के गर्थ्यो त भन्दाखेरि जो एस्टिमेट गर्ने जुन इन्जिनियरहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ हाई रेटमा गरिदिनुहुन्छ, बुझ्नुभयो नि।
हो हो।
हाई रेटमा गरिदिएपछि उहाँलाई पनि 10% 15% आउँछ, अनि ठेकदारलाई पनि पोसिने, अनि कहाँको विकास हुने, विकास हुने जति छ यति एस्टिमेटले हुन्छ नि भनौँ भने त। अनि झन् अब त्यो पनि भयो, अनि अलिकति कमसल भनेको अलिकति जति गर्नुपर्ने त्यो जति मात्रामा गर्नुपर्ने त्यसलाई पनि कमसल गरिदियो, इन्जिनियरले पनि पास, अनि आफूले अनि होइन अब अनि नेताले चाहिँ के गर्छ त भन्दाखेरि कुमा बसेर महल बनाउँछ, तर अरू देशको नेताहरूले चाहिँ के गर्छ त भन्दाखेरि झुपडीमा बसेर देश बनाउँछ, देश चलाउँछ र देश चलाउनु पर्छ भन्ने मलाई चाहिँ लाग्छ, मलाई त्यस्तो लाग्छ।
ठुलो पानी पर्यो भने ल, समयको लागि धेरै धेरै धन्यवाद है।
हवस् हवस्, धन्यवाद धन्यवाद धन्यवाद।